काठमाडौँ नयाँ बस पार्क हेर्न सक्नुहुनेछ। म चाहिँ मम्मीलाई बस पार्क लिएर आइसकेको छु। गाडी चाहिँ यही छ, मान्छे सान्छे हिँड्न लागेको छैन।
खोइ त एउटा मान्छे खै।
पोको पार्छु ल।
यो बिस्कुट।
गाइस, म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यो जुत्ता हेर्नु त, मेरो बाउको लागि हो।
अब यत्रो बडो हुन्छ।
सबैभन्दा ठुलो जुत्ता लिएर आइज भने बाउले। यो चाहिँ मम्मीलाई बाटो कच्चर गाइजहरू, यति चाहिँ गर्ने मकै खाने काम गर्ने कालु, मकै खाने भालु, स्यालेरी लिएर आयो, लिएर बाँड्दा बाँड्दै सकिन्छ। Welcome back to my YouTube channel.
अचेलको ज्याप्रो झन् के पिरित्तै झुम्रो
हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। सो मेरो मम्मी चाहिँ गाउँ जाँदै हुनुहुन्छ अनि म चाहिँ अब सामान पोको पार्दैछु।
घुँडा दुखेर तेल आफ्नै घुँडा दुखेर के बजे बजे पनि
हेरौँ है त। यो चाहिँ मेरो मम्मीको सामान हो। यता पनि सामान छ, यता पनि सामान छ। बुढी आमा त्यहाँ छिन्। ल हेर।
अहिले आउनको।
अघि नै तलतिर गफ हाँकेर बसेँ।
कहाँ तलतिर
लक्ष्मी।
लक्ष्मीको सासूहरू गयो?
गइसक्यो।
कति
धेरै गयो।
बहिनीले बच्चा पारेछ अनि कराउँदै बसेको थियो फोनमा।
बहिनीले बच्चा पारेछ अनि सासू त बिर निको भएर पनि गइसकेको।
सासु होइन, आमा हो।
आमा हौ।
त्यही त।
गइ निको भएर गइसक्यो।
भर नभर माथि त्यो के भन्छ त्यो ठुलो दोकान।
आमामामा, मेरो आमाको हेर त यहाँ। यो यति दबाईलाई नि 10,000 हो। म त यसपालि त
10,450।
यति दबाईलाई
3 महिना। 3 महिना।
10,450 भनेको त थोरै होइन त हो।
के मैले छाती अलिअलि दुखेको जस्तो लाग्यो, यत्रो झोला
यो चाहिँ मेरो बुवालाई सुगर फ्री, यो पनि सुगर फ्री।
350।
ए बाउलाई त 2-3 महिनै जाने रहेछ मम्मी।
ए बुवा चाहिँ सुगर फ्री हो।
सुगर छ नि त।
हाम्रो ससुराको जो के अरे प्रेसर देखाउँदा त्यस्तो भयो।
यो चाहिँ के हो?
त्यो
ए क्लिपहरू रहेछ मम्मीको।
हिमालय आउँछ।
लुगा त नहाल, पहिला सामान हाल न। ल कति लोभ लाग्छ। यो त घुइँक्याँदै जाउँ हो। यस्तो थोत्रा थाम्रा
भुइँकारो हुन्छ घरमा हाल्नु।
त मलाई त बोक्नै मन लाग्दैन। गाइस ल हेर्ने, मेरो मम्मीको सामान थोरै छैन बुढियाको। आमामामा, यो कहिले प्याक्क पारिसक्नु हो? हेर त, नगर्नु, म त अहिले गरिदिन्छु। ल हेर्नु त कति धेरै हो। आमामा, अब म फटाफट पोको पार्छु ल।
यो बिस्कुट।
गाइस, म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यो जुत्ता हेर्नु त, मेरो बाउको लागि हो।
अब यत्रो बडो हुन्छ।
सबैभन्दा ठुलो जुत्ता लिएर आइज भने बाउले। अझ योभन्दा त यत्रो थियो, अनि त्यत्रो त हुँदैन र यो लिएको। हेर्नु पानीमा अब ठुलो हुन्छ त पछाडि सार्दै लाउँछ, किन सबैभन्दा ठुलो ऊ लिएर आइज भन्नु त नि।
हो नि, ठुलो हुन्छ त।
तिमी लाउ त मम्मी एकचोटि।
आधी पनि हुँदैन।
हो लु हुन्छ बाउलाई त्यो चाहिँ बाउको जुत्तै साथीहरू।
अलिक ठुलो भयो नि।
ठुलै भने नि त, अझ योभन्दा ठुलो लिइदिनु लागेको थियो, हट धेरै ठुलो हुन्छ भने नगर्दै भने मैले। यो चाहिँ काठमाडौँमा 100मा 3टा दिन्छ है, 99 सपमाबाट ल्याएको हो मैले। जिरा जिरा के गर्नु मेरी आमालाई सुगर फ्री धेरै छ है। सुगर फ्री बाउलाई एक अस्ति म पठाइदिएको गाली गरेर, म त बिस्कुट पठाएर मलाई।
खाने।
अनि यो कालीलाई दिनु है, यो दुइटा कालीलाई।
कुन काली?
को छ घरमा काली फताउने?
ए।
यो चाहिँ 200 ग्रामको 380 खुत्रुक्क झिक्ने खाने हो। अरू चाहिँ बाउलाई त निलो मात्रै दिने।
यो सस्तो।
बदाम झरी झरी चाहिँ मम्मीको लागि हो। खास यो मेहेन्दी किन्दैछु 10वटा। यहाँ चाहिँ यो स्याम्पू मैले किन किनेको, उतै पाउँछ भने यहाँ चाहिँ सस्तो पर्छ कि, 1 रुपियाँ 75 पैसा पर्छ कि। गाउँघरमा चाहिँ 500मा दुईवटा, ए 5 रुपियाँमा दुईवटा दिन्छ नि मम्मी, अनि 2.5 रुपियाँ पर्छ नि त। यहाँ त धेरै सस्तो पर्छ कि। यो चाहिँ प्रायः मान्छे हो त हाल न, सबै हाल, त्यहाँ बिर्सिने होइन सब खानेकुराहरू त्यो ज्यानलाई चाहिँदैन।
यहाँ थुप्रो छ त।
अब यस्तो नि त साथीहरू, मेरो मम्मीहरू अब पहिलाको मान्छे हो, दुःखै थियो हामीलाई। अनि के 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 कुरा खानु मन थियो होला, कस्तो कस्तो लाउनु मन थियो होला उनीहरूमा पाएन नि त। अनि अहिले चाहिँ म अलिकति कमाउने पनि भएको छु र मेरो आमालाई म चाहिँ हरेक कुरा किनिदिन्छु क्या। मैले साथी चाहिँ म त देखाउन दिएको ब्यान्डेज कि दबाईलाई 10,000 पऱ्यो आमा। मेरो मम्मीको लागि यो मम्मीलाई मैले बर्थडे गिफ्ट दिएको, बाउले चलाएर हैरान पार्छ ल। बस सक्यो आमाको त्यसैले। खर्च होइन, अब आमालाई चाहिँ यहाँ खर्च दिनु पऱ्यो नि त हो। मेरी आमाको पर्स त बिचरा छैन नि हौ, बिचराको पर्समा त कति रहेछ, यति पैसा रहेछ, यहाँ पनि छैन रहेछ, यहाँ पनि रहेछ, पनि छ। अब ल्याइदिनु पऱ्यो। यो चाहिँ मेरो
किन उठ्नु बिहान?
यो चाहिँ मम्मीलाई बाटो खर्च गाइजहरू, यति चाहिँ।
ल ल
ल तिमीलाई त बाटो खर्च हालिदिइसकेँ मैले।
चाबी खोइ।
के थाहा चाबीको हेर, त्यही साइडमा होला, हेर।
यहाँ हालेछ।
हेर नि त कति रहेछ त्यहाँ।
खो 4500।
पुगेन त
यो
गाडी भाडा हो त तिमीलाई चक्लेट खाने बाटो खर्च त्यति।
आउँछ चक्लेट आउँछ र?
आउँदैन, ललिपप आउँछ हो। ल पैसा कति धेरै चिनेको हो। गाइजहरू होइन, यत्रो सामान थियो अनि सब यत्रो सामान छ यहाँ, सब पोको पारिसक्यो होइन। यत्रो सामानमा बुढी आमाको सबै सामान बाँध्दा बाँध्दा अनि मेरो भागमा चाहिँ म तपाईँहरूलाई के पऱ्यो भनेपछि यो पऱ्यो। म त भरियाएर काम गर्ने मात्रै रहेछु बिचरामा। दुखियारी कर्म भएपछि यस्तै हुन्छ, एउटैमा चित्त बुझाउने।
यो बोरा राख न हौ।
त्यही पनि के हो भन्नु न, यो ढाडमा चाहिँ
के भन्छ?
ढाड माझ्ने, अरू के त के, ढाड माझ्ने मात्रै। मलाई रुन मन लाग्यो, मेरो आँखाबाट आँसु पनि आइसक्यो। काम गर्ने म, मकै खाने, काम गर्ने कालु, मकै खाने भालु, स्यालेरी लिएर आएर बाँड्दा बाँड्दै सकिन्छ। हिजो स्यालेरी आएको, आज रितिसकेको छैन, गुड बाई टाटा भनिसक्यो। हिँड्न लागेँ। स्यालेरी थाप्ने म, बोक्ने उनीहरू, हेर्नु त, मरिमरि काम गर्ने म, थापेर हिँड्ने उहाँहरू उहाँहरू उहाँहरू। नसक्ने भएमा। सो गाइज गुड मर्निङ हजुरहरूलाई। हाम्रो चाहिँ सामान हिजै पोको पारिसक्यो। मेरी आमा मलाई छोडेर जाँदैछिन्।
अब चाहिँ अहिलेको चाहिँ कति 4:30 भन्दा पनि 4:40 भइसक्यो, 5 बजेको गाडी छ। सो हामी चाहिँ फटाफट पहिला हाम्रो डेस्टिनेसनमा जान्छौँ ल, किनकि 5 बजेको गाडी चाहिँ छोडेर हिँड्यो भने फेरि बर्बाद हुन्छ मेरो आमालाई। सो गाइज, हामी चाहिँ आमा छोरी फाइनली आइसकेको छौँ बस पार्क। भारी भएर होइन, महल यो गाडीको नाम। सो मम्मीलाई चाहिँ डे बसमा पठाउनु लागेको। महलको नाम किन आइरहनु थाहा छैन। महल कुन रहेछ त महल भनेको? फेरि तर महल गाडी कुन रहेछ हौ? यो रहेछ है, यो होला। यो त होला महल, महल त यो। So guys, final we are coming Kathmandu नयाँ बस पार्क हेर्न सक्नुहुनेछ। म चाहिँ मम्मीलाई बस पार्क लिएर आइसकेको छु। गाडी चाहिँ यो छ, मान्छे जान्छ हिँड्न लागेको छैन।
खोइ त एउटा मान्छे खै।
5 बजे बोलायो, 5 बजे निक्लिँदैन, ढिलै निक्लिने खालको रहेछ यो गाडी। हामीलाई चाहिँ 5 बजे बोलायो होइन। मेरो स्कुटी चाहिँ बाहिर छ। अब म चाहिँ स्कुटी चाहिँ
गएको भए पनि
गाडीमा पहिला सामान हालौँ न, पहिला सामान हाल्छु म, अनि त्यसपछि स्कुटी पार्किङ यहाँ बस पार्कभित्र लिएर आउनु पर्ला। मान्छे त भित्रै रहेछ नि, त्यहाँ ठाउँ अट्छ त, सानो छ जस्तो छ। मलमले होइन सानो त मलमल।
हजुर।
अहिले दाइले फोन गर्नुभएको थियो नि। कति नम्बर सिट हो? बस्दै गर्नु न बुढी आमा, मुटुको प्यासेन्जर हो नि फेरि। यो हाल्देऊ त, कहाँनिर हाल्देऊ, सिट मुनि राखिदेऊ त। औ होइन, यो सामानमा राखिदिन्छु। कतिखेर हिँड्ने हो? 5 बजे बोलाएर
एकछिनमा।
कहाँ राखिदेऊ त्यो सामान फेरि?
लास्ट सिटमा।
खाली नै हुन्छ? यो यहाँ राखिदिन्छु। यो अझै भयो, नहुने रहेछ, भुइँमै राख्दा हुने भयो नि।
घरमा खुट्टै ठाउँमा राख्छु क्या।
ल
कुनमा त्यो झ्यालको छेउमा राख्ने?
ल यतै होस्। राख्दैछु। कतिखेर हिँड्ने यहाँबाट?
अब निस्केको।
अब निस्किने? अब त म गुडपाक लिइदिन्छु मम्मी। हजुर, गुडपाक कसरी हालिदिन्छु र गुडपाक छैन नि त। दाइ एउटा पुस्तक हालिदिनु। यो कति भयो? हजुर, हाँ
यो राम्रो खाले 100 रुपियाँ।
कति भयो? ठ्याक्कै 100।
यो त बिलमा चाहिँ सक्नुहुन्छ 130को तपाईँ बढिदिन्छु।
यो
यो ल्याउनु त्यो यता 350 250 दिनु न, सबै हातकै बन्द गर्नु भयो।
कति मिलाएर न हौ दाइ, 200मा आउँदैन?
त्यही भएर त हजुरलाई
200मा आउँदैन?
त्यो भने त मलाई चाहिँ आउँदैन तपाईँको।
20 गर्नु नि त ल है,
अरू के राख्ने?
यति नै होस्, यति राखिदिनु।
पानी पनि दिइहाल्नु पऱ्यो। त्यो होइन, फ्रिजमा को दिनु। चक्लेट।
अरू?
पुस्तकारी लिनु छैन, त्यो पहिला ऊ जस्तो त प्याकेटको मात्रै।
200। यो 200 वाला 200 50को, 420 भयो।
धन्यवाद। त्यो खुद्रा चक्लेट छैन होला है?
खुल्ला प्याकेट मात्रै।
छैन त्यस्तो कि यही लिनु पर्यो यो खानालाई। पुस्तकारी छैन भने चाहिँ आमा पुरै बुझ्दिनँ। छ, दिनु त्यो।
जस्तै हुन्छ तपाईँको।
10 रुपियाँको दिनु न।
10को।
आमैको बिजोग। ल, गुटपाक त घरमा नकिनिदिएको मैले।
यो बस फरक चाहिँ के हो?
ल।
पानी त चक्लेट क्या त यसो दाना दिने।
होइन, यो चाहिँ गर्नु। यो चाहिँ रेणुको मम्मीले एउटा दिनु, अनि यो बट्टा दिइहाल्नु। मैले घरको लागि बट्टा चाहिँ किन्दिनँ क्या, खाना पनि होइन।
होइन, ऊ लिएन।
के?
के अरे पुस्तकालय।
र त यो एउटा पुस्तकारी रेणुको मम्मीलाई दिनु, अनि यो पनि दिनु भनेको, यो दुइटा दिनु। यो चाहिँ घरमा मात्र केटाकेटीलाई बाँडिदिनु, अरू बिस्कुटहरू सबै छ घरमा। यति चाहिँ रेणुको मम्मीलाई दिनु क्या। त्यो अस्ति नै अब उसको छोरीलाई सामान पठाइदिएको थियो, अनि मैले 1 रुपियाँ पनि ल्याएको थिइनँ, त्यही भएर लसुन पठाइदिएको क्या, भाडा ल्याऊ भन्दै थियो। अनि ल गाडीमा बसेर जाऊ, म हिँडेँ अब।
पानी खोल्नु। अब गाडी त त्यो एउटा मान्छे होइन क्या।
यहीँ बस न मम्मी, यहाँ त्यो पछाडि झोला छ कि, यहीँ बस न। जो झोला त्यहाँ बस, मैले झोला पछाडि नै राख्दैछु क्या, खाली नै हुन्छ अहिले त।
हुन्छ। भरे यहाँ मान्छे बस्छ अनि कसरी?
खुट्टा यसमा के छ?
यसमा नि खानेकुरो थिएन।
त्यही त यहाँ राख भनेको धेरै सानो भयो क्या।
के हो यस्तो?
सानो पर्समा त्यो उयो लाग्छ होइन?
पैसाहरू छ अनि यहीँ भइहाल्छ नि।
अर्को झोला पनि छ नि त, ल।
यहाँ पस्छ खाइसकेछ।
लु राख राख, त्यहाँ मुनि राख।
एउटाबाट छिराइदिएन।
ल ल फुटाले, ठेला फुटाले। ल यो चाहिँ यहाँ राखिदिएँ मैले, खानु मलाई चाहिँ भरे झिक्ने क्या।
यहाँ राख्छु।
पानी र सल चाहिँ यो छोपिरहनु न यो। ल गएको म झर।
ल, एउटा मान्छे रहेनछ कतिखेर।
ए त अब मान्छे उठाउँदै जाने होला नि। ल बाई। ए भाइ रोक मलाई, सिट नसर्ने मान्नु है, यहीँ बस्नु, त्यो पार्दैन। कतिमा पार्दिन्छ नि, त्यहीँ बस्नु, म जाँदिनँ। Bye bye, म फोन गर्छु, फोन गर्छु। सो गाइज, मैले चाहिँ होइन मेरो मम्मीलाई बस पार्कमा छोडिसकेँ, बस चढाएर म चाहिँ फर्किँदैछु घर। अब मम्मीलाई न पुरा जान, मम्मीसँगै जानुको मन थियो, उता फेरि गर्मी पनि छ, अनि घरमा बुवाले फोन गरेको गरेको थियो क्या। म त यता अफिस पनि छ, अनि अफिस छुट्याएर के जानु, पछि फेरि आफूलाई मेन छुट्टी चाहिएको बेलामा दिँदैन नि त। अनि म चाहिँ मम्मीसँग गइनँ। त्यसपछिबाट मम्मीलाई चाहिँ घरमा अब अहिले चाहिँ धानको सिजन छ, धान रोप्ने छ, अनि धान रोप्नु पर्छ भनेर बाबुले किचकिच गरेर गरेँ। सो अहिले चाहिँ मैले मान्छे गाडी चढाएर आइसक्यो। यहाँका जनताहरू भर्खर बिहानहरू उता कता कताबाट आउनेहरू देखिरहनु भएको छ, कति धेरै भिड छ हेर्न सक्नुहुन्छ। सो अब म चाहिँ त्यहाँनिर फटाफट जान्छु अनि एक्सर्साइज एकछिन रनिङ 4-5 चोटि हान्छु, अनि त्यसपछिबाट म घर जान्छु ल। यहाँ चाहिँ पहिलानिर मैले एकचोटि स्कुटी राख्दाखेरि बस पार्कमा के भन्छ फाइन हानेको थियो 1000 रुपियाँ कि। अहिले त बिहानै रहेछ, अनि फेरि सबैजनाले राखेको देखेर मैले पनि राखिदिएँ कि यहाँनिर स्कुटी। ए यो चाहिँ रहेको छ मेरो स्कुटी। यहाँ ल्याएर ट्याक्सी हाल्दैछ गाइस। म चाहिँ फटाफट जानेछु। सो गाइस म चाहिँ अब एक्सर्साइज गर्न जान्छु, अनि तपाईँहरूलाई बाँकी क्लिप देखाउँछु ल। सो गाइस म चाहिँ एक्सर्साइज गर्ने ठाउँमा आइसकेको छु, हेर्न सक्नुहुनेछ। यो चाहिँ लोकल एक्सर्साइज है, फ्री अफ कस्ट भने जस्तै हो। यो चाहिँ सर्वसाधारणलाई यहाँ चाहिँ प्रत्येक काठमाडौँ उसमा चाहिँ बनाइदिन्छ क्या यस्तो पार्कहरूमा। यहाँ चाहिँ ल यस्तो छ यहाँ चाहिँ। यो चाहिँ फ्रीको लागि, फ्री फ्री। अब म पनि जान्छु ल पहिला फटाफट। सो गाइज म चाहिँ आमालाई पुऱ्याइपरी पनि